के बालेन शाह नेतृत्वका सरकार 5 वर्ष टिक्न सक्दैन? के दुई तिहाईको यो शक्तिशाली भनिने सरकार आफ्नै अकर्मण्यताका कारण ढल्ने दिशातर्फ उन्मुख छ?
हामीले सुशासन कायम र हामी लाल पूर्जा पाउँछौँ भनेर मतदान गरेको हो।
यी प्रश्नहरू हामीले उठाएका होइनौँ, बरु राजनीतिक वृत्तबाटै यसको स्पष्ट सङ्केत आउन थालेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकारको कार्यशैलीमाथि कडा प्रहार गर्दै यो व्यवस्था र सरकार 5 वर्ष नटिक्ने गम्भीर दाबी गर्नुभएको छ।
हाम्रो चाहना भनेको सरकार 5 वर्ष टिकोस् भन्ने हो, तर यस्तो तालले सरकार 5 वर्ष टिक्दैन।
खाडादेवी काठमाडौँ सम्पर्क मञ्चको मञ्चबाटै उहाँले सरकारलाई चेतावनी दिँदै भन्नुभयो, रासोपाले बोल्ने एउटा र गर्ने अर्को काम गरिरहेको छ। यस्ता तालमेलका कारण 5 वर्ष किमार्थ टिक्न सक्दैन। अध्यक्ष घिसिङको यो आक्रोश केवल राजनीतिक प्रचार मात्र होइन, बरु देशमा बढ्दो चरम निराशाको ऐन हो। पछिल्लो 3-4 महिनाभित्र 5 जना नेपाली नागरिकले आत्मदाह गर्नुपर्ने बाध्यता सिर्जना हुनुलाई उहाँले तत्कालीन घटना मात्र नभई राज्य संयन्त्रकै असफलताको परिणाम ठहर गर्नुभएको छ। जनताले ठूलो विश्वास र जिम्मेवारी सहित पठाएको दुई तिहाईको सरकार आखिर किन नागरिकका इच्छा र आकांक्षा सम्बोधन गर्न तगारो बनिरहेको छ?
यदि यो नागरिक बसेको कर र मत यदि अवैध हो भने बालेन सरकार तिमी पनि अवैध हो, किनकि हाम्रो मतबाट तिमी अगाडि बढेका छौ।
उज्यालो नेपाल पार्टीले अब सरकारका गलत कदम विरुद्ध सडक आन्दोलनको शङ्खघोष गर्ने चेतावनी दिइसकेको छ। यदि सरकारले आफ्नो बाटो नसच्याउने हो भने सिंहदरबारको जग हल्लिन धेरै समय लाग्ने छैन।
जनताको त्यो आशा र भरोसालाई झन् निराशामा बदल्ने काम भयो भने नेपाल फेरि अर्को द्वन्द्वतिर जाने सम्भावना ठुलो रहन्छ। त्यो द्वन्द्वतिर लाने काम नहोस्, हाम्रो सुझाव हो।